बहु'विवाह गर्न मिल्ने कानुन मस्यौदा तयार पारेको छ यो सरकारले। र यी कानुन मन्त्री पदम गिरी पनि हुन् भर्खरका युवा। अहिले यी बुनु यादव अनसन पनि बसिसकेका छन् यसको लागि। अब कुरा के हो त भन्दाखेरि पहिल्यै 1 वर्षदेखि 5 वर्षसम्म कैद सजाय, 10,000देखि 50,000 जरिवाना थियो। मुलुकी अपराध संहिता 2075को धारा 175मा अहिले संशोधन गर्न खोजिएको छ। अब कुरा कस्तो भयो त भन्दाखेरि यदि पुरुषले पराया अर्कै महिलासँग सम्बन्ध राखेर बच्चा जन्मियो भने त्यो विशेष परिस्थितिमा त्यो बाउ र आमाको दर्जा पाउने। हेर्नुहोस् ल, हेर्नुहोस् यहाँनिर बिहा पनि भएन, फेरि ठ्याक्कै कसरी झुकाए त। अब यो त सरासर रखेल राखे जस्तो भएन। बिहा गरेको पनि नमानिने होइन, पति पत्नी मानिने भनेपछि यसले पुरुषलाई त कति फाइदा भयो भने यतापट्टि घरको बुढीलाई पनि थर्काउन पाइने भयो, उता अर्को छ भनेर त्यसलाई पनि त रखेल त होस्, पुरा हाम्रो बिहा कहाँ छ र भने जस्तो गरी यसरी संशोधन गरिन लागि छ। यो 2075मा पूर्ण रूपमा प्रतिबन्ध लागिसकेको छ। दोस्रो बिहा गर्नै नपाइने, सिधै खारेज हुने चलन छ पहिला, तर अहिले यसलाई संशोधन गरेर धारा 175लाई संशोधन गरेर के ल्याइयो त भन्दाखेरि सरासर बाउआमा मानिने मात्रै भन्नु। ल हेर्नुहोस्, यो कानुन मन्त्रालयले यो यस्तो मस्यौदा ल्याउँदैछ। यसमा तपाईँको भनाइ के छ? म यसमा समर्थन छैन, तपाईँको समर्थन के छ भन्नुहोला।